हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
महान अनुकारी परमेश्वर परमात्मा पिता परमेश्वर, म हजुरलाई येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद दिन चाहन्छु। सबैले हाम्रो परमेश्वर परमात्माको लागि जोरदार तालीले सम्मान गरौँ र यो सत्यताको बाटोलाई चिनाउनु भयो। हामी सबै अन्धकारमा थियौँ, यो उज्यालो ज्योतिमा हामीलाई हिँड्न सिकाउनु हुने हामी सबैको आदरणीय अगुवा इश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख आदरणीय सर हजुर, उपप्रमुख आदरणीय म्याम हजुर लगायत उहाँहरूको सम्पूर्ण परिवारलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवादको साथ सम्मान व्यक्त गर्न चाहन्छु। यो बाटो देखाउनु भयो, हामी सबले उद्धार पायौँ। यस्ता अग्रज अगुवाको लागि पनि जोरदार तालीले सम्मान गरौँ। त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा र जति पनि परमेश्वर परमात्माको राज्यको निम्ति अगाडि बढिरहनुहुने सम्पूर्ण लिडरजन सर हजुरहरू, म्याम हजुरहरू लगायत क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू लगायत परमपिता परमेश्वरको पवित्र आत्माले चुनिएका हजुरहरू सम्पूर्ण सन्तानहरूमा पनि मेरो धेरै धेरै धन्यवाद, नमस्कार। परमपिता परमेश्वरको योजना अनुरूप जो कोहीलाई पनि अगुवाई हुनुहुन्छ आदरणीय सर हजुर, म्याम हजुर, जो पनि सुरुको प्रार्थनाको निम्ति म अगाडि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। म्याम हजुर आइसक्नु भएको छ, सबैले जोरदार तालीले सम्मान गरौँ। परमपिता परमेश्वरलाई म मसीह येशूको नाउँमा धन्यवाद दिन चाहन्छु।
तिनै लोक सृष्टिकर्ता हाम्रो महान अनुकारी परमात्मा परमेश्वर पिता हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्दछु। येशू मसीहको नाउँमा परमात्मा परमेश्वरको लागि जोरदार तालिकाले सम्मान गर्नुहोला। आज शनिबारको दिन, परमेश्वरको महिमाको दिन, सबैले आशिष पाउने दिन, आज महत्त्वपूर्ण यो समय परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। इश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख हाम्रो प्रकाश सर हजुर, उपप्रमुख हाम्रो सुशीला म्याम हजुरलाई पनि मेरो हृदयदेखि सुसम्मान गर्न चाहन्छु र उहाँको घर परिवारमा पनि एकदम ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस्। त जति पनि परमेश्वरको केन्द्रीय लिडर आत्मिक सन्तानहरू हुनुहुन्छ र परमेश्वरको पवित्र सन्तानहरू हुनुहुन्छ, त सबैजनालाई एकै मुष्टमा म रिना गुरुङको तर्फबाट नमस्कार गर्न चाहन्छु। र म्युजियममा साथ दिनुहुने सर हजुर र एकदम सुरक्षाकर्मीमा खडा भएर साथ दिनुहुने एकदम सर हजुरलाई पनि मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु। र हाम्रो माया रेशमी आज सञ्चालकमा हुनुहुन्छ, उहाँलाई पनि मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु। त परमात्मा परमेश्वर पितालाई धन्यवाद। ईश्वरको योजना जे हुन्छ पिताकै योजना हुन्छ, यसमा नि परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। अब पहिलो प्रार्थना परमेश्वरको सुरुवातको प्रार्थना हैन, सबैजनाले भित्री आँखा खोलेर बाहिरीको आँखा बन्द गर्नुहोस्। जति समस्या छ, जति पीडा छ, जति पनि अशान्ति छ, सबै परमेश्वरलाई एकदमै मागेर, परमेश्वरसँग एकदमै मागेर आफ्नो जति पनि पीडा समस्या सुम्पिदिनु होला। त यसमा नि परमात्मा परमेश्वर पितालाई धन्यवाद। सुरु गर्यो है त, ईश्वरलाई धन्यवाद। हे ईश्वर, हे परमात्मा परमेश्वर पिता, हजुरलाई मेरो हृदयदेखि धन्यवाद गर्दछु येशू मसीहको नाममा। हे परमात्मा परमेश्वर पिता, हजुरले जसरी स्वर्गमा हजुरको राज्य पराक्रम गर्नुभएको छ, त्यसरी नै यस धरतीमा यस पृथ्वी पनि हजुरको स्वर्ग, हजुरको राज्य पराक्रम होस्, हजुरको महिमा होस्, हजुरको जय जयकार होस्, हजुरको वचन आएर पुरा गरोस् पिता। त धन्यवाद गर्दछु येशू मसीहको नाममा। सुरुवात प्रार्थना परमेश्वरको योजनाद्वारा आज मलाई परमेश्वर पिताले उठाउनुभयो। यसमा नि परमेश्वर पिता धन्यवाद छ येशू मसीहको नाउँमा। हे ईश्वर, हे परमात्मा परमेश्वर पिता, मैले त केही जान्दैन पिता, हजुरले सिकाउँदै हुनुहुन्छ। जति पनि परमेश्वरको पवित्र सन्तानहरू आउनुभएको छ, के कति कामहरू, के कति समस्याहरू बोकेर आउनुभएको छ, गुप्तभित्र लुकेर दबिएको कुराहरू पनि अरूलाई र घर परिवारलाई भन्न नसकेको कुरा पनि हजुरले मात्र बुझ्नुहुन्छ पिता। त्यो बुझेर पनि हजुरले त्यो काम प्रकाश गरिसक्नुभयो, गवाईमा प्रकाश गरेर घोषणा गर्ने योग्यको पनि गराइसक्नुभयो पिता परमेश्वर। हजुरलाई मेरो हृदयदेखि धन्यवाद छ येशू मसीहको नाममा। आज वचन हुनेछ, शिक्षा हुनेछ, गवाई हुनेछ, भजन हुनेछ, प्रार्थना, अन्य भाषाहरू सबै परमेश्वरको योजनाद्वारा परमेश्वरको काम भइरहेको छ। त्यही अनुसार सबैको कामहरू पुरा भइसकेको छ। परमेश्वर पिता हजुरलाई धन्यवाद छ। घरमा अशान्ति छ, रोग छ, जति पनि ऋणहरू छ, जति पनि समस्याहरू छ, सबै यो महिमाद्वारा आज परमेश्वर पिताले येशू मसीहको नाममा हटाएर परमेश्वर पिताले सुख र शान्ति समृद्धि परमेश्वर पिताले ल्याइसक्नुभयो। धन्यवाद छ येशू मसीहको नाममा। देश विदेशमा जहाँ तहीँ भए पनि परमेश्वरको आज महिमा धुमधामले भइरहेको छ। सबैलाई परमेश्वर पिताले आफ्नो आत्माद्वारा परमेश्वर पिताले आशिष दिइसक्नु भएको छ। त धन्यवाद गर्दछु येशू मसीहको नाममा। परमात्मा परमेश्वर पिता यिनै प्रार्थनाद्वारा परमेश्वरको घर घरमा आशिष बसाइसक्यो, उन्नति प्रगति भइसक्यो भन्दै पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। मागौ त के मागौ परमात्मा परमेश्वर पिता, माग्नुभन्दा पहिला हजुरको जीवित पुत्र येशू मसीहको अधिकार भएर माग्छु। सबैले भन्नुहोस् आमेन।
सबैजना उठेर नाच्नु होला। हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनु भयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनु भयो। सर्वप्रथम धन्यवाद ईश्वर तपाईँलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई, धन्य भयो हजुरले हामीलाई, धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो, धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो, धन्य ईश्वरलाई। पुच्छर होइन आज हामीलाई शिर नै तुल्यायो, पुच्छर होइन आज हामीलाई शिर नै तुल्यायो, उहाँकै काम गर्न उनले हामीलाई बनायो, उहाँकै काम गर्न उनले हामीलाई बनायो, धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, कलियुगमा नाउँमा। धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई। अब त आऊ है सत्य वचनमा रोएर नबस है, अब त आऊ है सत्य वचनमा रोएर नबस है। एक फेर पाएको मानिसको झोला पछुताउनु पर्ला है, एक फेर पाएको मानिसको झोला पछुताउनु पर्ला है, पछुताउनु पर्ला है, पछुताउनु पर्ला है। न्यायको दिनमा त्यति बेला फेरि नर्कमा जानेछ, न्यायको दिनमा त्यति बेला फेरि नर्कमा जानेछ। हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो। अन्धकारमा थियो है ज्योतिमा ल्याउनु भयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनु भयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनु भयो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनु भयो।
र अबको समय रहेको छ परमेश्वरले गर्नुभएका ठुला ठुला चिन्ह चमत्कारका गवाईको समय। हामी सबलाई चुनेर परमपिता परमेश्वरले आफ्नो महिमा, अनुग्रह, आशीर्वाद हरेकलाई दिनुभएको छ। आज जति पनि जुटेका छौँ परमेश्वरले गर्नुभएको महिमाले, परमेश्वरले दिनुभएको उद्धारले आज यति ठुलो हलमा पनि अटाई नअटाई परमेश्वरको महिमा गर्दैछौँ। त्यसैले आउनुहोला र समयको एकदम ख्याल गरेर हामी गवाई बताउनेछौँ। हरेक कार्यक्रम परमेश्वरको द्वारा समयमा रहनेछ। त्यसकारण 7 मिनटको समयभित्र सम्मानलाई एकदम सर्टकटमा गरेर परमेश्वरले गर्नुभएका ठुला ठुला गवाई धेरै भन्नुहुनेछ। सबैले समयलाई ख्याल गर्नुहुनेछ। गवाई बताउँदाखेरि कसैलाई पनि ठेस पुग्ने नगरिकन परमेश्वरले जस्तो गरेर गवाई दिनुभएको छ हाम्रो विश्वासको अनुसार त्यही गवाईलाई जसरी दिनुभएको छ हामी त्यसरी नै परमेश्वरको द्वारा गवाई बताउनेछौँ। र गवाईको समय सुरु भइरहेको छ, त गवाईको निम्ति आउनुहोला। त परमात्मालाई धन्यवाद दिन चाहन्छु। मसीमास हाम्रो म्याम हजुर गवाईको निम्ति आउनुभएको छ। सबैले जोरदार तालीले सम्मान गरौँ र समयको एकदम ख्याल गर्नुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद, मसीह येशूको नाम।
धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हामी सबैको अग्रज अगुवा सुशीला म्याम प्रकाश सरको घर परिवारमा म सुसम्मान व्यक्त गर्न चाहन्छु। यहाँ हुने वाद्यवादनमा हुने देश विदेशमा हुने अग्रज अगुवा तथा लिडरजन परमेश्वरको पवित्र सन्तानमा म अञ्जलीको तर्फबाट शिर नुगाई नम्र नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई चिने त गाउँमा आमाको द्वारा उहाँ आमालाई पनि ईश्वरको भरिपूर्ण आशिष। त परमेश्वर चिनेको नै आज नपुरा भएर 10 वर्ष भयो। परमेश्वरलाई चिनेको दिनबाट मेरो जीवनमा जति पनि रोग थिए येशू मसीहमा हटाएर आज परमेश्वर पिताले मलाई भला चङ्गा राख्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद। गुरु येशू मसीहको नाउँमा परमेश्वर पितालाई चिने। परमेश्वर पितालाई चिनेको त आमाको द्वारा, तर ममा पनि धेरै रोग थियो होइन। त परमेश्वर पितालाई नचिन्दा हामी पनि दलदलमा फसेका थियौँ।
जति शान्ति खोज्दै हिँडे पनि कहिल्यै शान्ति पाएको थिएनौँ। जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यस दिनदेखिबाट हाम्रो घर परिवार यति सुख शान्ति परमेश्वर पिताको योजनामा यति शक्ति भएको छ होइन। त परमेश्वर पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। आज परमेश्वर पिताले मेरो बाबा मम्मीलाई पनि यसले केही गर्दैन भन्नेलाई पनि पिताले आज ठाउँमा राखेर यति नयाँ जीवन दिनुभयो कि बाबा मम्मीलाई पनि यति उच्च स्थानमा राख्नुभयो। सांसारिकमा भए पनि पिताले एकजनाको विश्वासले तिम्रो सात पुस्तालाई काले कलट गर्छु भन्ने पिताले आज मेरो घर परिवारलाई पनि एकदम स्वर्गीय दूत खडा गरेर रक्षा सुरक्षा राख्नुभयो। पिता हजुरलाई म अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। आज दुईजनाको मान्छेको बिचमा भन्न नसक्नेले आज यत्रोजनाको बिचमा भन्ने योग्य बनाउनु भयो पिता हजुरलाई यसमा पनि हृदयदेखि करोड करोड धन्यवाद म मसीह येशूको नाउँमा। त होइन, ती घरमा पनि बाबा मम्मीको झै झगडा हुन्थ्यो, शान्ति मेलमिलाप थिएन। आज पिताले बाबाले मम्मीलाई यति प्रेमको आत्मा हालिदिनु भएको छ। पिता त हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज बाबा मम्मी एकदमै घरमा आर्थिक अवस्थाले विदेश जान लाउनु भएको थियो, क्रोएसिया जानुभयो त क्रोएसियामा पनि राम्रै भएको थियो होइन। त त्यहाँबाट पनि पोर्चुगल जाने भन्नुभयो। त परमेश्वर पिता हजुरको योजना छ भने त्यो ठाउँमा पुर्याउनुहोस् भनेर मैले यसरी मागेको थिएँ। दिदी र म रात दिन अन्य भाषामा बस्थ्यौँ होइन। त परमेश्वर पिताको योजना रहेछ, ठुलो योजना रहेछ। परमेश्वर पिताले अरूलाई त ईश्वरको सन्तान होला खै थाहा भएन होइन, तर परमेश्वर पिताले मेरो बाबा मम्मीलाई त्यस ठाउँमा एक दिन पनि पुलिसको काले कलट केही नछोपिकन त्यो पोर्चुगल भन्ने देशमा पुऱ्याएर काम गर्ने योग्य पनि पिताले बनाउनु भयो। पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यति अन्य भाषा गर्थ्यौँ होइन, परमेश्वर पितामै हरेक कुराको सम्भव छ भनेर यति अगाडि बढ्थेँ। त परमेश्वर पिताले आज हाम्रो घर परिवार जीवनमा यति शान्ति दिनुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी दिदी पनि 12 पास गर्यो, अब केही गर्दिनँ, बाबा मम्मीलाई पनि गाह्रो होला भने जापानको उस पढ्यो होइन। त जापानमा पनि ईश्वरको योजनाले होला त जापान पढ्यो। त जापानमा पनि सियो आउँछ कि आउँदैन भनेर दिदीले ढकमकाएको थियो। तर हाम्रो चिसोखोला शाखामा पनि म शिर नुगाई नम्र नमन व्यक्त गर्न चाहन्छु। त चिसोखोला शाखाको सावित्री म्याम हाम्रो घरको आडामा बस्नुहुन्छ। त आन्टीले हामीलाई एकको आत्मा साथ ईश्वरमै छ अरू कुराको सम्भव, मन्जु तिमीले ईश्वरमा विश्वास गर, परमेश्वर पितामा नहुने केही छैन भन्नुभयो। त परमेश्वर पितामा दिदी र म दिनरात पितालाई पुकार्यौँ। त परमेश्वर पिताले सियोमा पनि नाम निकाल्नु भयो होइन। त परमेश्वर पिताको योजना यति ठुलो सर्वशक्तिशाली छ, पितालाई यसमा पनि अनगिन्ती धन्यवाद। त फेरि भिजा त आयो होइन, त फेरि पनि दुष्ट शैतानले त्यसमा पनि ढकमकाएको थियो। फेरि पनि दिदी र मेरो अर्को दिदी मन्जु दिदी यहीँ आउनुभएको छ होइन। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद। त ईश्वरले हाउसिङको गेटमा नपुग्दै पिताले भिजा पनि निकालिदिनु भयो। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त अहिले पिता जापान पुगेर परमेश्वर पिताको काममा अस्ति भर्खर जापानमा ओसाकामा मेरो दिदीले पनि गवाई भनेको होइन। त उसलाई पनि ईश्वरको भरिपूर्ण आशिष। त उहाँ जापानमा गएर पनि परमेश्वर पिताले नेपालबाटै पैसा पठाउनु पर्छ भने त, तर परमेश्वर पितामा हर कुराको सम्भव छ होइन। परमेश्वर पितालाई अगाडि लाएर हिँड्यो। त अहिले जापानमा पनि पैसा कमाएर ईश्वरको महिमा गरेर पनि यहाँ नेपालमा पैसा पठाएर यहाँबाट केही पठाउनु परेन होइन। यति ईश्वरले कालेकर चिन्ह चमत्कार गर्नुभयो। पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी मेरो दिदी भेनामा पनि यति दुस्रावाला शैतानले यति नराम्रो सोच निकाल्थ्यो कि भेनाले त के भन्नुहुन्थ्यो, सच्चै गए तँलाई डिभोर्स दिन्छ होइन। त हामी भने मैले दिदीलाई भने परमेश्वर पितामै सम्भव छ, भेनाजुले हेर्नु होला नहेर्नु होला पितामा ध्यान दिए। त परमेश्वर पिताले एक दिन भनेर मैले यसरी दिदीलाई उच्चमा राख्थेँ होइन। दिदीलाई मैले हर समय ईश्वरमा भन्थेँ। त परमेश्वर पिताले दिदीले भेनाजुलाई पनि मेलमिलापको आत्मा हालिदिनु भयो। भेनाजु सांसारिक भए पनि यति प्रेम गर्नुहुन्छ होइन। त यसमा पनि ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। त्यसै गरी ममा पनि दुस्रावाला शैतानले एकदमै छाली छाटमा फालेको थियो, एकदमै सच्चै जानै मन नलाग्ने एक वर्षसम्म मलाई यसरी तडपायो कि दुस्रावाला शैतानले एकदमै सच्चै जाने डिप्रेसन जस्तै एउटै कोठामा बस्ने, खालि दिमागमा मर्छु भन्ने बाहेक सोचै आउने थिएन, म कसरी मरौँ भन्ने सोच्थेँ। फेरि पनि परमेश्वर पिताको राज्यमा मैले घोडा टेक्नु भन्छ भनेर फेरि सच्चै गएँ त गगन गौडाको फेलोसिपमा हाम्रो सुशीला म्यामको वचनले म फेरि उठेँ। त परमेश्वर पिताले मलाई नयाँ जीवन दिनुभयो। मेरो शरीरमा भएको समस्या येशू मसीहमा फालेर आज पिताले मलाई नयाँ जीवन दिनुभयो होइन। आज मलाई पिताले यति विश्वासको आत्मा दिनुहुन्छ होइन। राति अन्य भाषा नगरी सुत्ने होइन, अन्य भाषा गर्नुपर्छ भने पिताले आफै बिउजानुहुन्छ, अन्य भाषा गरेर सुत्ने योग्य पिताले बनाउनु भएको छ होइन। परमेश्वर पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। गेमको पनि जोडेँ त गेममा पनि एकदमै ईश्वरलाई अघि लाएर खेलेको थिएँ। पिता यो गेम हार होस् जित होस् मलाई केही छैन पिता, हजुर मेरो हृदयभित्र हुनुहुन्छ, जिताए नि हजुर हाराए नि हजुर भनेर पहिलो दिनमा त ईश्वरको योजनाले जित्यौँ होइन, दोस्रो दिनमा त पिताको योजना नि नहोला होइन, त्यो गेम पनि घाम पनि थियो, त परमेश्वर पिताको योजनामै खेले। पिता धन्यवाद। भलिबलमा पनि अन्य भाषा गर्दै खेले त एक नम्बरले हार्यौँ, तर पनि मैले मन दुखाएन किनकि मेरो पिता मेरो साथमा हुनुहुन्छ भनेर यति मन बढाएँ होइन। परमेश्वर पिताले मलाई यति अगाडि बढाउनु भयो, त्यो गेममा पनि एक नम्बरले हारेको पनि फेरि पनि पिताले जिताइदिनु भयो। यसमा पनि ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। तर स्कुलमा पनि होइन, दुस्रावाला शैतानले जति अगाडि बढ्न खोजे नि पछि राख्थ्यो, जति अगाडि बढ्न खोजे नि पछि राख्थ्यो, त परमेश्वर पितालाई अघि राखेँ, अघि राखेँ त परमेश्वर पिता मलाई म्याथमा केही आउँदैन, जान्नेवाला हजुर हुन्छ, सिकाउनेवाला हजुर हुन्छ भनेर लेखेँ। त परमेश्वर पितालाई अन्य भाषा वचन खेलाउँदै स्कुल गएँ त परमेश्वर पिताले म्याथमा पनि एकदम हाइएस्ट नम्बर ल्याइदिनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। मेरो गवाई त यति नै, मेरो गवाईले सम्पूर्ण जनलाई दबाई भइसक्यो र हजुरहरूको दबाई गवाईले नि मलाई दबाई भइसक्यो भन्दै यही स्टेजबाट बिदा हुन्छु। हस्त नमस्ते।
पिता हजुरलाई करोड करोड धन्यवाद। पिता गुरु येशू मसीहको नाममा सबैले परमेश्वर पिताको लागि तालीले बजाउनु। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा धन्यवाद पिता। र त्यसै गरी हाम्रा अग्रज म्याम हजुर Sushila madam, Prakash sir, Vijay sir, सम्पूर्ण घर परिवारलाई परमेश्वरको पिताको भरिपूर्ण आशिष धन्यवाद पिता। हाम्रा केन्द्रका लिडरहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष धन्यवाद पिता गुरु येशू मसीहको नाउँमा। र तल्लो फ्लोरमा बस्ने सबै ईश्वरका निर्दोष पवित्र सन्तानहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मेरो तर्फबाट शिर नुहाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद पिता। मैले परमेश्वर पिता चिने मेरै आफ्नै कारणले होइन, मेरो एलर्जीको समस्या थियो र अहिले परमेश्वर पिताले त्यो एलर्जी पनि सबै मसीमा दुगेर हटाइदिनु भयो, निको भइसक्यो, ठिक भइसक्यो, परमात्मा पिताले ठिक बनाइसक्नुभयो। धन्यवाद पिता गुरु येशू मसीहको नाममा। अब परमेश्वर पिताको भरिपूर्ण आशिष धन्यवाद पिता। पिता महान हुनुहुन्छ, पिता जगतका मालिक, जगतका सृष्टिकर्ता, तिनै लोकका मालिक, मेरो महान अनुकारी पितालाई म शिर नुहाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद पिता। त्यसै गरी परमात्मा पिता, म मेरो होइन, म अरू मेरो लागि मात्रै भने मेरो लागि त मैले पिता चिने होइन, मैले पिता पाएँ, मेरो साथमा हुनुहुन्छ। म सबै सम्पूर्णको लागि नेपालमा नभएर अधिराज्य क्षेत्र देश विदेशमा सबैको लागि मैले मागेको छु परमेश्वर पिता। उनीहरूको दुःख कष्ट समस्याहरू दलदलमा परेका रोगमा परेका सबैलाई परमेश्वर पिताले ठिक बनाइसक्नुभयो पिता। हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा धन्यवाद पिता। र त्यसै कारणले परमेश्वर पिता मेरो हिजोको बेलुकाको गवाई हो परमेश्वर पिता होइन, म आउन पनि सक्दैन भनेको थियो परमेश्वर पिता। मैले पितासँग मागे उतिखेर पिता मलाई लडाएको थियो ढलाएको थियो भने परमेश्वर पिता म भोलि हजुरको महिमामा जानुपर्छ पिता, म तपाईँको महिमा गर्नुपर्छ पिता, मेरो पिता त मेरो साथमा हुनुहुन्छ नि भनेर मलाई म बाबुलाई, सानो बाबुलाई लगाएर म मन्डीमा है सिद्धार्थ चोकको मन्डीभित्र पसेको थियो। अनि मैले जहाँ गए मैले अन्य भाषा गर्छु, प्रार्थना गर्छु, पहिला परमेश्वर पितालाई मैले पुकारेर हिँड्छु। मैले घरबाट नि परमेश्वर पिता भनेर मैले अन्य भाषा गरेँ, सम्पूर्णको लागि मागेँ, पहिला भन्दा मेरो भन्दा नि अरूको लागि मैले माग्छु परमेश्वर पिता। मलाई त्यस कारण मेरो परमेश्वर पिता मलाई जुरुक्कै उठाउनु भयो। मलाई होइन, म चिप्लेको थियो तर मलाई चिप्लिन दिनै भएन, तर बाबुलाई पनि केही भएन। मेरो खुट्टा यसरी लिर्केको थियो, म ढल्दै ढलेन, ढलेँ भने त्यत्रो उसमा म कस्तो बजाउँथेँ, मेरो टाउको शरीर सबै म उठ्नै सक्ने थिएन। तर पिताले मलाई जुरुक्कै उठाउनु भयो क्या। मैले पितामा विश्वास छ नि मलाई त, म त सम्पूर्णको लागि मागेको छु, मेरो लागि मात्रै होइन सम्पूर्णको लागि माग्छु मैले होइन। त्यस कारणले मलाई पिताले जुरुक्कै उठाउनु भयो। मैले भने कि 4 घन्टासम्म मैले अन्य भाषा गरेँ, 4 घन्टासम्म अन्य भाषा गरेँ मैले। परमेश्वर पिता मेरो खुट्टा ठिक हुनुपर्छ, फुलेको थियो, फरर फुलेर सबै हिँड्नै नसक्ने टेक्नै नसकेको थियो। अनि मैले भने पिता म हिँड्नु सक्नुपर्छ है, तपाईँको राज्यमा मलाई अरारा खडा गर्नुपर्छ भनेर मैले मागेको थिएँ। अनि मैले वचन बोलेँ, अन्य भाषा बोलेँ, 4 घन्टासम्म गरेँ। बिहान उठेर फेरि 2 घन्टा गरेँ। गर्दाखेरि मेरो बाबुले के भन्यो, तपाईँको परमेश्वर पिता परमेश्वर त बिहान पनि बेलुका पनि हिँड्दा पनि जाँदा जाँदा पनि तपाईँ खालि परमेश्वर पिता भन्नुहुन्छ भन्नुभयो क्या मेरो छोराले। तर मेरो छोरा त जुर्नु भएन, बुहारी नै आउनुभयो, दुईवटा नाति नै आउनुभयो, छोरीले त पहिल्यै चिनिसक्नु भएको हो। त्यस कारण परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद पिता। अहिले त हेर्नु त मेरो खुट्टा यहाँ म आउँदा आउँदा परमेश्वर पिता तपाईँको पवित्र मन्दिरमा पाइला टेकेर मेरो सारो समस्या ठिक हुन्छ भनेर आएको छु। म यहाँ परमेश्वर पिताको पवित्र मन्दिरमा टिक्दा मेरो खुट्टा हेर्नु त सुन्निएको सुन्निएको केही छैन, सबै ठिक भनेर म छम छम नाच्ने योगाको परमेश्वर पिताले बनाउनु भयो।
पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीह। यति महान हुनुहुन्छ परमेश्वर पितालाई मैले विश्वास गरेको थिएँ। मैले परमेश्वर पिताले भन्नुहुन्छ तिमी एकजनाले मात्रै विश्वास गरेर मेरो सन्तान तिम्रो लागि मैले काम गर्नेछु, काम गरेर देखाउनेछु भने मेरो पिता हजुरलाई करोड करोड धन्यवाद पिता। दुष्ट शैतानले यति हालत ल्यायो, यति समस्या ल्यायो, मेरो 3.5 वर्षमा सटर पनि बन्द भयो। पिता यो समस्या मेरो होइन है, हजुरको भनेर सर्लाक्कै पितालाई मैले जिम्मा दिएँ। पिताले 3.5 महिनाको बेलामा साँचो फोड्नु पर्छ भनेर साँचो ल्याएर खोल्ने योग्य पनि परमेश्वर पिताले बनाउनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद पिता। त्यस कारणले आज मैले त्यो फ्रेस हाउसमा पनि मैले खुल्ला गरिसकेको छु मेरो परमेश्वरलाई। म परमेश्वर पिता धेरै खुसी छु, म आनन्द छु। परमेश्वर पिताले भन्नुहुन्छ तिमी आनन्द गर, तिमी आनन्द गर, तिमी ढुक्क भौ, चिन्ता फिकर सबै मलाई छोडिदेऊ। मेरो सन्तान तिम्रो अङ्गमा म छु, तिम्रो सङ्गमा म छु, तिम्रो पिता परमेश्वर हुँ भनी मेरो पिताले मलाई यति ठुल्ठुला चिन्ह चमत्कार कार्य गरेर काम गरेर देखाउनु भयो पिता। है मैले जग्गा बेच्छु भन्नुभएको थियो, तर मेरो पिताको योजना रहेछ मलाई जग्गा बेच्नै परेन है। तर मेरो पिताले के भन्यो, तिमीले नबचा मेरो सन्तान, तिमीलाई कुनै कमी हुन दिन्न, कुनै खाँचो हुन दिन्न, खाँचो कमीमा तिम्रो मैले सहायता गर्नेछु, तिम्रो काम गरेर म देखाउँछु, तिमी ढुक्क भौ भनेर मैले परमेश्वर त सबै सर्लाक्कै सुम्किदिएँ होइन। परमेश्वरले यति काम गर्नुभयो। आखिरी फ्रेस हाउसमा पनि हेर्नु त, म 2 लाखको सामान भनेको थियो परमेश्वर पिताले 2 लाख पनि तिर्नै नपर्ने बनाइदिनु भयो है। अनि यति चमत्कार गर्नुभएछ, यति चमत्कार चिन्ह देखाउनु भएछ मेरो पिताले। सुशीला म्याडम होइन, म शनिबारको दिनमा आएको थिएँ होइन। म धेरै महिमा जुटेको, अलि मेरो घरको व्यवस्थाले गर्दाखेरि मेरो जग्गा जमिनको अंश बन्ड गर्दा म धेरै जुट्न पाएको थिएन। तर म सोमबार, शनिबार, मङ्गलबार जुट्दै गएँ, जुट्दै गएँ। जति म महिमामा जुटेँ त्यति मेरो उन्नति प्रगति भएछ आजसम्म, आज बिहानसम्म नै भएको छ। आज अब यहाँबाट जाँदा यति उन्नति प्रगति मेरो परमेश्वरले दिइसक्नु भयो, मलाई त अब केही फिकर छैन। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद पिता। मेरो नातिलाई पनि परमेश्वर पिता होइन, उहाँलाई मैले यहाँ ग्रहण गर्ने सुशीला मेरोसँग ग्रहण गरेर ल्याएको मेरो छोरीको छोरा हो, उसलाई पनि यसरी लडाएको ढलाएको थियो जाँचमा, तर उसलाई धेरै जान्ने भनेर दुष्ट शैतान आत्माले चाल खेलाएको छ। तर सिँढीबाट गुल्टानी परमेश्वर पिताले उसलाई के गर्नु, जुरुक्क उठाएर जाँच अन्तिमको जाँच दिनको दिनमा त्यसलाई जाँच दिन नसकेर लडाएको थियो, तर परमेश्वर पिताले जाँच दिने योग्यको बनाउनु भयो। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाममा। र मैले परमेश्वर पितासँग मैले होइन सबै थोक मैले सबै परमेश्वर पिता मेरो होइन पिता, यो सबै हजुरको भनेर मैले फ्रेस हाउस, मेरो जग्गा जमिन, मेरो घर परिवार टोलसम्म सबै हजुरको भनेर मैले सर्लक्क जिम्मा दिएँ। पिताले कति धेरै काम गरेर देखाउनु भयो। हाम्रो सरले भन्नुभएको थियो नि, तपाईँहरूको वैशाख महिना के के महिना भन्नुभएको थियो, तिम्रो काम बनेर भने म कहाँ आएर भन्नु भनेको थियो। मैले आज यो गवाई भने परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद पिता। मैले होइन अहिलेसम्म मैले कहीँ कुनै ठाउँमा पनि मैले केही दिएको छैन, दिन त दिन्छु, 1-2 हजार दिएछु होला, तर मैले पिता हजुरको राज्यमा मैले सधैँ बिउ रोप्न पाएको छु। अझै योभन्दा नि डबल तिम्रो मलाई बिउ रोप्न पाऊँ परमेश्वर पिता। आज मैले होइन अलिकति परमेश्वर पिताको लागि, मेरो सर म्याडमको लागि होइन, मेरो परमेश्वर पिताको लागि मैले यो रकम ल्याएको छु। यो म सुशीला म्याडमको हातमा दिनेछु है। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीहको नाम धन्यवाद। एउटा भजन गाउँछु है। जीवन सुम्किए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद पिता गुरु येशू मसीह धन्यवाद पिता, आमीन।
परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र सत्यको ईश्वर आत्मामै हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो अगुवा प्रकाश सर, सुशीला म्यामको परिवारलाई म शिर निभाएर सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ आउनु हुनुहुने म्युजिकमा रहनुहुने सरहरूलाई पनि म शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। र लिडर म्यामहरूलाई, यस शाखाको लिडर म्यामहरूलाई पनि म शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ आउनुहुने सम्पूर्ण परमेश्वरको जनहरूलाई पनि म शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु है। फर्स्ट टाइम बोल्दैछु, कुनै गल्ती भए ईश्वरले त्यो पनि क्षमा गरिसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मैले ईश्वर चिने आफ्नै कारणले। मेरो सबभन्दा गवाई भन्नुपर्दा त ईश्वर चिन्नु नै मेरो ठुलो गवाई हो। र मलाई पहिला चाहिँ एकदम धेरै थरीको सुगर, थाइरोइड, युरिक एसिड अनि कोलेस्ट्रोल, धेरै थरीको रोग बिमार थियो होइन। अनि त्यसपछि चाहिँ अब त्यो बेलामा चाहिँ अब सांसारिकमा थिएँ, मान्छेले जे भन्यो त्यही सुनिदिने के, यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने यो गऱ्यो हुन्छ भन्ने। अनि त्यही अनुसारले त्यही गर्दै गर्दै जाँदा त झन् मलाई ठुलो समस्या आयो के, एकदमै गाह्रो भयो। मलाई देखेर नटिठ्याउने उस नगर्ने कोही पनि थिएन। ए बा यस्तो मान्छे कसरी यस्तो भयो, यस्तो स्थितिमा आइसक्यो भन्थ्यो क्या सबै। मलाई देखेर सबैको आँखामा आँसु आउँथ्यो। हाम्रै ससुरा बुवा अहिले त हाम्रो माझमा त हुनुहुन्न, तर ससुरा बुवाले पनि बुहारीलाई केही भइहाल्यो भने नाति छ होइन, नातिलाई चाहिँ के अरे कसले हेर्छ, छोराले त अर्को ल्याउँछ, नातिलाई गाह्रो हुन्छ भन्नुहुन्थ्यो अरे के। त्यस्तो अवस्थामा थिएँ। तर मलाई एउटा आमाले सुसमाचार सुनाउनु भयो, सच्चाइमा आऊ, त्यहाँ आएपछि सन्चो हुन्छ भन्नुहुन्थ्यो। त्यतिखेर त अब के थाहा होइन, त्यस्तो नि हुन्छ र, सच्चाइमा गएर सुनेको आधारमा नि सन्चो हुन्छ र भन्थे। अनि म त्यतिखेर आऊ भन्नुहुन्थ्यो, आइनँ। तर पछि ईश्वरले चुन्नु पर्दो रहेछ, जुन दिन ईश्वरले चुन्नुभयो अनि त्यसपछि आफ्नै मनमा म अब सच्चाइ जान्छु भनेर ममा आयो। अनि म सच्चाइ आएँ। सच्चाइ आएर ग्रहण चङ्गाइ गरेपछि मेरो जति नि त्यो कोलेस्ट्रोल, सुगर, जति नि रोग बिमार थियो त्यो सबै हट्यो के येशू मसीहमा। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र पछि फेरि लकडाउन भयो अनि त्यसपछि म ईश्वरदेखि टाढा भएँ। तर भन्नु त हुन्थ्यो हामीले ईश्वर चिनिसकेपछि ईश्वरलाई होइन लत्याउनु हुँदैन, तर म टाढा भएँ। भाउजूले त आउनु जुट्नु भन्नुहुन्थ्यो, तर खै त्यतिखेर अब मनै नलाग्ने के त्यस्तो हुन्थ्यो। अनि पछि मलाई फेरि हालत आयो, मलाई चाहिँ यस्तो घोडा दुख्ने, ढाड दुख्ने हुँदै गयो। त्यस्तो हुँदा हुँदा त म हिँड्नै नसक्ने, बिस्ताराको बिस्तारै भएँ क्या, बिस्ताराको बिस्तारै भएँ। अनि मलाई राति पनि सुताउन पर्ने, उठाउन पर्ने, त्यस्तो गर्न पर्थ्यो के। अनि भाउजूले आउनु खुरुक्क, यहीँ आएपछि सन्चो हुन्छ, डक्टरले त भन्न त बात हो भन्थ्यो। तर पछि म ईश्वरकै राज्यमा गएँ, न्युरोड शाखामा जुटेँ। जब राजेन्द्र सरबाट मैले चङ्गाइ लिएँ त्यतिखेर नै मेरो त्यो समस्या मसीमा हट्यो है। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसी येशूको नाउँमा है। र मेरो अहिले हालको गवाई भन्नुपर्दा चाहिँ मेरो बाबु, मेरो छोराको गवाई हो। मेरो छोराले 12 सकेपछि उसलाई अब विदेशमा गएर पढ्ने इच्छा भयो। अनि मम्मी म अब ब्याचलर पढ्न चाहिँ विदेशै जान्छु भन्यो। अनि अब बाबुले इच्छा गरेपछि हुन्छ भने। अनि बाबुले आइएल्स पढ्यो। ईश्वरलाई बाबुले पनि विश्वास गर्छ, अनि ईश्वरलाई नै अगाडि राखेर आइएल्स पनि दियो। आइएल्समा पनि एकदम राम्रो नम्बर ल्यायो। अनि त्यसपछि ल्याएपछि अब कुन कन्ट्री एप्लाई गर्ने भन्दाखेरि चाहिँ अब युएसए नै गरौँ न भनेर अमेरिकाको गऱ्यौँ गर्न त, तर ईश्वरको योजना थिएन। अमेरिकाको गर्दाखेरि चाहिँ पछि इन्टरभ्यूमा फ्यालेर रिजेक्ट भयो। अनि रिजेक्ट भएपछि चाहिँ अनि बाबुलाई फेरि बाबुले चाहिँ विश्वास गर्ने, केही पनि भएन मम्मी, त्यहाँ नभएर के भयो त, ईश्वरको योजना ठुलो हुन्छ होइन, त्यहाँ मेरो लागि राम्रो थिएन त्यही भएर भएन भन्यो क्या बाबुले पनि। अनि त्यसपछि अँ त नि भनियो, अनि जे हुन्छ राम्रैको लागि हुन्छ भनेर बसियो। अनि पछि फेरि बाबुको चाहिँ अब विदेशको एप्लाई गरे भनेर हामीले यहाँ ब्याचलर भर्ना पनि गरिएन। अनि भर्ना नगरेपछि चाहिँ अनि त्यही पनि भर्ना लिन्छ कि भनेर दुई चारवटा कलेजमा त धाइयो, अब ढिलो भइसक्यो, अहिले भर्ना लिन मिल्दैन, अब अर्को 12को इक्जाम भएपछि बल्ल आउनु भनेर भन्नुभयो। अनि त्यसो भनेपछि अब कलेजले भर्ना नि लिएन है, त्यो काम पनि भएन, हे ईश्वर भनेर ईश्वरसँगै जोडिएँ। अनि पछि हाम्रो दाइले चाहिँ अब अरू कन्ट्री नै बुझौँ न त भनेर, खास गरी त न्युजिल्यान्डको बुझौँ भनेर कन्सल्टेन्सी लानुभयो। लाँदाखेरि चाहिँ त्यहाँ चाहिँ न्युजिल्यान्डभन्दा अस्ट्रेलिया राम्रो छ, अस्ट्रेलिया नै गरे हुन्छ भन्ने कुरा आयो। अनि अब हामीसँग पहिला नै अस्ट्रेलिया त गर्न त खोजेको हो, तर डकुमेन्टहरू राम्रो नभएको भएर अस्ट्रेलियाको लागि त धेरै डकुमेन्टहरू चाहिने, अनि गाह्रो भएर अमेरिकातिर गरियो है। अब ईश्वरको योजना चाहिँ अस्ट्रेलियाकै रहेछ बाबुको लागि। अनि पछि अस्ट्रेलियै मजाले हुन्छ त, यो डकुमेन्टले गर्न मिल्छ भनेर त्यहाँकोले भन्नुभयो। अनि त्यसपछि अस्ट्रेलियाकै गरियो। गरिएपछि त्यो काम पनि एकदम छिटो, अफर लेटर पनि एकदम छिटो, अरूको कति समय लाग्छ भन्थ्यो, बाबुको गरेको अलि समय के अरे भोलिपल्टै अफर लेटर पनि आयो। अनि त्यसपछि सबै काम एकदम सहज रूपले हुँदै गयो है। त्यसपछि चाहिँ जब बाबुको भिसा लन्च गर्ने बेला आयो, त्यसपछि फेरि नराम्रो चिजले ल्याउँदो रहेछ। अब बाबु युएसए रिजेक्ट, त्यो कुरा चाहिँ अस्ट्रेलियाले चाहिँ नलिँदो रहेछ नि त, युएसए रिजेक्ट भनेपछि त्यो कुरा। अनि त्यही भएको भएर त्यहाँ कन्सल्टेन्सीहरूले पनि नखुलाएको रहेछ क्या। अब हामीलाई त थाहा भएन, हामीले त बाबु युएसए रिजेक्ट हो भनेर त हामीले त आफ्नो कुरा त भनेको, तर त्यहाँ नभनिदिएको रहेछ क्या। भिसा लन्च गर्ने बेलामा चाहिँ बल्ल अनि हामीलाई थाहा भयो। अनि उनीहरूले यो त भन्ने कुरा होइन, यो त नभनेरै गर्ने हो भन्यो है। बाबु चाहिँ मानेन, भनेरै गर्ने हो, ईश्वर हुनुहुन्छ, ईश्वरले गर्नुहुन्छ भन्ने कुरा गर्यो। अनि त्यही भएर हाम्रो अब बाबु युएसए रिजेक्ट हो भनेर अब इमेल पठाइदिनु भनेर बाबुले भन्यो। भन्दाखेरि चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ अब त्यो बेलामा सुरुमै भन्न पर्ने कुरा अहिले भनेन, अहिले भन्दाखेरि चाहिँ झ्याउ हुन्छ, तिम्रो सिबिआई आइसक्यो, त्यो क्यान्सल हुन्छ, त्यो क्यान्सल भएपछि तिमीले फेरि अरू कन्ट्रीमा एप्लाई गर्न के अरे मिल्दैन, गाह्रो हुन्छ भनेर भन्नुभयो।
तर हे पिता अब के गर्ने है, विचार गर्नु भनेर हामीलाई 2-3 दिन त समय दिनुभयो, तर एकदम गाह्रो भयो के, के गर्ने होला, यो उसमा आइसकेछ, अब के गर्ने हे पिता भनेको छु। अनि कहाँ जाउँ कसो गरौँ हुँदो रहेछ त्यो बेलामा। त्यस्तो भएपछि चाहिँ आफ्नै अगुवा न्युरोड शाखाको अगुवालाई सम्झेँ, लिडरलाई सम्झेँ, अनि उहीँसँग गएर यस्तो यस्तो भयो बाबुको भनेर कुरा राख्दाखेरि चाहिँ तपाईँ ढुक्क हुनु, यो नराम्रो चिजले ल्याए पनि केही गर्न सक्दैन, बाबुको भिसा आइसक्यो भन्नुभयो है। अनि भनेपछि घर अनि ईश्वर हे पिता हजुर भएर काम गर्नुहोस् है, अब हजुर भएर उसको लागि अब भनेर गर्दा ठिक हुन्छ या नभए त्यत्तिकै गर्दा ठिक हुन्छ भनेर ईश्वरसँग प्रार्थना गर्दै आएको थिएँ। प्रार्थना गरेर आउँदा आउँदा त कलेजलाई उनीहरूले पठाइदिइसकेको रहेछ के। अनि उताबाट फोन आयो, हामीले कलेजलाई इमेल पठाइदिइसक्यो, अब 2-3 दिनमा अब जे निर्णय आउँछ आउँछ भनेर भन्नुभयो। बाबु चाहिँ पक्का थियो कलेजले मान्छ भनेर, नभन्दै कलेजले 2-3 दिनमा चाहिँ मान्यो भनेर इमेल आयो। अनि आइसकेपछि भिसा लन्च पनि गऱ्यौँ। अनि भिसा लन्च गरेर बायोमेट्रिक मेडिकल गरेको 12 दिनमा चाहिँ म यहीँ सुशीला म्यामकै वचन खाँदै थिएँ अस्ति मङ्गलबार, वचन खाँदा खाँदै बाबुको भिसा आयो भनेर है, त्यो पनि फोन आयो। यसमा पनि ईश्वरलाई धन्यवाद, गुरु येशू मसीहको नाउँमा, ईश्वरको नाउँमा। र बाबु उहाँ गइसके पनि उसलाई के कुराको आवश्यक छ होइन, त्यो त ईश्वर जान्नुहुन्छ नि त, त्यही भएर त्यो पनि ईश्वरले गरिसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो गवाईले यहाँ आउनुभएको सम्पूर्ण परमेश्वरको जनलाई दबाई भइसक्यो र उहाँहरूको गवाईले नि मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, आमेन।
मनमा हुनुहुन्छ वनमा हुनुहुन्न भनेर चिनाउनु हुने हाम्रो संसारकै अग्रज अगुवा सुशीला म्याडम र सर हजुरमा एकदम करोडौँ करोडौँ धन्यवाद नमस्ते भन्न चाहन्छु। माथिल्लो फ्लोरमा रहनुभएका सम्पूर्ण लिडरजन, वाद्यवादनमा रहनुहुने सरहरू र तल्लो फ्लोरमा रहनुहुने ईश्वरका प्यारा सन्तानहरूमा मेरो एकदम हृदयदेखि नमन गर्न चाहन्छु। म त ईश्वरमा जुटेको त 1.5 वर्ष भयो। मैले पोहोर पनि एउटा गवाई भनेको थिएँ। अहिले पनि मलाई ईश्वरले दिनुभएको गवाई एकदम पाइलै पछि गवाई पाएको छु। मलाई सुसमाचार सुनाउनु हुने मेरो साथी शान्ति बहिनी हुनुहुन्छ। अनि मलाई पनि एकदम हिले ढाबमा एकदम दलदलमा शैतानले गडाएको थियो, एकदम उठ्नै नसक्ने गरेर हालत दिएको थियो होइन। छोरीको जीवनलाई एकदम प्रयोग गरेर उठ्नै नसक्ने हालतमा पुर्याएको थियो। म छोरीको लागि कहाँबाट घरै छोडेर पनि म हिँडेको छु। अनि आज चाहिँ त्यही छोरीलाई ल्याएर यहाँ 1 वर्ष भयो, लगभग 1.5 वर्ष भयो यहाँ गरन चङ्गाइ गरेदेखि मेरो घरमा बिस्तारै बिस्तारै हालतहरू सबै कम हुँदै आएको छ। अनि छोरीमा चाहिँ कति समस्या थियो एकदम, ऊ चाहिँ कस्तो कोठामा बसिराख्ने, अनि उसलाई पढ्न पनि एकदम डर लाग्ने, इक्जाम दिनै नसक्ने, कस्तो जान्ने मान्छे, कस्तो फर्स्टदेखि सेकेन्डै नभएको मान्छे होइन। एसी पछि त उसलाई शैतानले यति हालत दियो, यति हालत दियो कि ऊ इक्जामै दिन नसक्ने, एकदम डराएर इक्जामै दिन नसक्ने। अनि 11को इक्जाममा नि फर्स्ट टर्मको इक्जाम दियो, त्यसपछि उसले इक्जामै दिन सकेन। अनि स्कुलमा सरहरूले चाहिँ आफैले नम्बर हालेर पास गरेर एकदम 12को बोर्ड इक्जामसम्म पुर्याउनु भयो। अनि मैले यहाँ ईश्वरसँग मागिराखेको थिएँ, म आएर ईश्वरसँग भनिराखेको थिएँ, ममा बिस्तारै समस्याहरू छोरीमा कम हुँदै हुँदै गएको थियो। उनलाई एकदम बोर्ड इक्जाम दिने बेलामा एकदम साहस र हिम्मत जुटाउनु भयो पिताले होइन। बोर्ड इक्जाममा पनि हामीले एकदम सोच्दै नसोचेको छोरीलाई एकदम पास गरेर अनि पास गर्नुभयो। अनि गरेपछि मैले यहाँ भोलिपल्ट आएर गवाई भनेको थिएँ। अहिले पनि छोरी एकदम सोचे भन्दा बढी, मैले त्यस्तो त हुन्छ होला जस्तै लाग्ने थिएन। दुईजनाको मान्छे अगाडि छ भने पनि ऊ बोल्न नसक्ने, बाटोमा हिँड्दा पनि एउटा स्कुटर आयो भने तर्सिने, डराउने त्यस्तो खालको बनाइसकेको थियो कि छोरीलाई। अनि यहाँ ल्याएर गरन चङ्गाइ गरेपछि उसमा यति हिम्मत साहस दिनुभएको छ पिताले। उसले त्यो आफू स्कुटरमा अरूको स्कुटरमा पछाडि बस्दा चढ्न डराउने छोरी पनि अहिले एकदम बाइक सिकेर उसले बाइकको लाइसेन्स निकालेर बाइक स्कुटर जता पनि चलाउन सक्ने लाइसेन्स निकालेर त्यस्तो हिम्मत दिनुभएको छ। अनि फेरि उनलाई अहिले त पहिला जस्तो स्थिति थियो, पहिला पढाइ लेखाइमा पनि एकदम उच्च थिइन्, अहिले पनि त्यही अनुसार अहिले ब्याचलर फर्स्ट इयरको रिजल्टमा पनि उनको हिजो रिजल्ट आयो, एकदम राम्रो कलेजमा टप 6मा पर्ने योग्य पिताले बनाउनु भयो। अनि यसमा पितालाई करोडौँ करोडौँ करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। म त यति धनको खोलो बगाएको थिएँ, जबदेखि यहाँ आएर मैले पिता परमेश्वरको राज्यमा जति सक्छु उति आफूले आदर सम्मान उठाउँदै आदर सम्मान राख्दै अनि प्रार्थना गर्दै गर्थेँ। त्यो मेरो चुइने झोलाहरू सबै बन्द गरेर अहिले पिताले एकदम भलाचङ्गमा राखिसक्नु भएको छ। कहिले कहिले दुष्टले हालत त ल्याउँछ नै, ल्याए पनि मन यति अब्बल र दह्रो बनाउनु भएको छ। आजभोलि त यस्तो दलदल कष्टबाट त हटाउनु भयो नि, अब त केही पनि हुन्न पिता परमेश्वर हुनुहुन्छ, केही हुन्न अब त भनेर मेरो मन पनि एकदम डर हुन्छ। नत्र है मलाई पनि कस्तो रुन मन लाग्ने, छोरीलाई देख्दाखेरि कसैसँग नबोलौँ जस्तो हुने त्यस्तो हुन्थ्यो। आजभोलि त कस्तो आनन्द लाग्छ, अलिअलि कहिलेकाहीँ हालत आए पनि मलाई त्यस्तो केही पनि हुँदैन। म एकदम ईश्वरलाई सम्झिन्छु, म चाहिँ आनन्दमा बस्छु। यसमा पनि पितालाई एकदम लाखौँ करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। अनि मेरो एकचोटि कस्तो भएको थियो भने नागरिकता यो पेन्सन डकुमेन्टहरू सबै हराएर, कतिसम्म हराएर मैले यो अघिल्लो गवाई पनि भन्छु भन्थेँ, बिर्सेको के। अनि हराएर अब बनाउन जानु पऱ्यो, अब बनाउँदाखेरि त कति मिल्दैन, कति झ्याउ हुन्छ, अब भोलि त बनाउन जानु पऱ्यो भने 4-5 महिनै भएको थियो। अनि अब बनाउन जानु पऱ्यो भनेर निस्केको त कस्तो पिताको योजना होला होइन, एउटा सानो मुसो खुर्र दखुरेर दराज पछाडि पुग्यो। अनि पुगेपछि त अनि हामीले त्यहीँ कति हेरेको कि नभेटाएको। अनि पछि त त्यो मुसालाई लखट्दै जाँदा त त्यो पुरै डकुमेन्टको त्यो प्याकेटै त्यहाँ रहेछ कि। अनि त्यसो त्यो पेन्सन क्याम्प जानबाट नि हामीलाई रोक्नु भयो, त्यो पनि मेरो खर्च नि थियो, मेरो लागि गवाई पनि थियो जस्तो लाग्छ है मलाई। अनि म त एकदम सबै कुरामा एकदम आँट हौसला हिम्मत, म मात्रै नभएर घर परिवार पनि एकदम हाँसी खुसी। त्यो छोरी पनि आउँथिन् यहाँ उसमा महिमामा आउँथिन्। अनि अहिले त छोरीलाई नि दुष्ट शैतानले हो कि के भएको, महिमामा आउने बेलामा खालि आज पनि पेटै दुख्यो भनेर उनी सुतिराखेकी छन्। अस्ति पनि प्रोग्राममा जान पर्यो, अनि त्यस्तै त्यस्तै भएर रोकिन्छ। मैले ईश्वरमा भनेको छु, ईश्वरसँग प्रार्थना गरेको छु, उनलाई पनि एकदम महिमामा ल्याएर जुटाएर मलाई जस्तै साहस र हिम्मत त पिताले दिइसक्नुभयो। यसमा पितालाई लाखौँ करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। पिता म त अझै पनि भन्छु, मैले जे जस्तो जहाँ जाँदा पनि पितालाई सुम्पिएर हिँड्ने गर्दछु। मैले आफन्त आफ्नो इष्टमित्रमा केही दुःख कष्ट पऱ्यो भने पनि पितामा माग्छु, मागे त पिताले पुर्याइहाल्नुहुन्छ कि फेरि आज भन्छु भोलि त पुगेकै हुन्छ होइन। अनि यसमा नै पितालाई लाखौँ करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। पिता म त अरू त केही जान्दिनँ, म हजुरको राज्यमा यत्तिको अडाएर खडा बनाएको छु। म जस्तै दुःख कष्ट दलदलमा पिल्सिएका जो जति पनि हजुरको राज्यमा आउनुभएको छ उहाँहरूलाई पनि मलाई जस्तै साहस र हिम्मत दिएर एकदम दुःख पिर कष्टबाट बचाउनुहुन्छ पिताले, बचाइसक्नुभयो भन्दै अरू त म केही जान्दिनँ। मेरो मुख भएर पिताले यति नै बोल्न चाहनुभयो। मेरो घर परिवार सबैमा सुख शान्ति समृद्धि दिइरहनु भएको छ। मलाई त अरू त होइन, अरू त पिताको योजनामा जे छ त्यो यही छोरीको लागि मैले पिताको राज्य चिनेको थिएँ। यिनै छोरीहरूको एकदम पिताले अडाएर खडा बनाएर एकदम उनको जस्तो थियो पहिलाको पढाइ, पहिलाको उनको खुसी उमङ्ग, त्यही पिताले फिर्ता दिइसक्नुभयो। यसै नै छोरी अहिले दुनियाँ प्रोग्राममा स्कुलबाट कलेजबाट गइरहेकी हुन्छन् होइन, मलाई त्यही खुसी लाग्छ। त्यही नै मलाई एकदम संसार जिते जस्तो पिताको स्वर्गको राज्यमा बसेको छु जस्तो लाग्छ। यही नै मेरो गवाई हो पिता। सबैलाई धन्यवाद गर्छु।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।